हेर्छु सबै गण्यमान्य आफ्नो आफ्नो क्षेत्रमा एकदम धेरै विशेषज्ञता हासिल गर्नुभएको, जिम्मेवारीमा रहनुभएकोहरू हुनुहुन्छ। म एउटा अब्जर्भरको रूपमा मात्रै नेपाल भारत सम्बन्धको र एउटा पत्रकारको रूपमा बुझेको कुराहरू अलिकति राख्ने हो। मलाई थाहा छ योभन्दा कतिपय आस्पेक्टमा तपाईँहरू जानकार हुनुहुन्छ। झट्ट हेर्दाखेरि मलाई अलिकति पछाडि फर्केर हेर्दाखेरि वास्तवमा ग्राउन्डको जति कुरा हो, अहिलेको भारतीय राजनीतिको, भारतीय निर्वाचनले ल्याएको परिणामको जुन ग्राउन्डको स्थिति हो र चुनाव अगाडि के थियो भन्ने कुराको सबै वास्तवमा जेबीजीले क्लियर गरिसक्नु भएको छ। एक हिसाबले वास्तवमा यो आजलाई पुरा गर्दा पनि हुने हो कि यो हाम्रो कुराकानी होइन। तर नेपाली आस्पेक्टबाट हेर्दाखेरि, नेपाल र भारतको सम्बन्धको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति पछाडि फर्किनुपर्छ जस्तो मलाई लाग्छ। हामीले खास गरी 2014मा हेऱ्यौँ भने जब मोदीको पहिलोचोटि उनी प्रधानमन्त्री बनेका थिए, त्यति बेला एक ढङ्गले नेपाललाई उनले अलिकति प्राथमिकतामा राखे जस्तो पनि देखिन्थ्यो। खासमा जानलाई उनी भुटान गए, तर तपाईँहरूले ख्याल गर्नुभयो होला भुटानको संसदमा बोल्दा पनि उनको दुईचोटि त्यो टङ स्लिप भएको होला, तर नेपाल नेपाल भनेर आइरहेको थियो कि त्यो दिमागमा नेपाल थियो कि जस्तो लाग्ने। अनि उनको पहिलो एप्रोच पनि काठमाडौँ आउँदाखेरि जुन हिसाबको एप्रोच उनले अलिकति अप्नाए, यद्यपि नयाँ कुरा केही पनि थिएन, तर भारतीय प्रधानमन्त्रीको मुखबाट जुन ढङ्गको यहाँको जनताले सुन्न चाहेको जस्तो ल्याङ्ग्वेज जसरी आयो संसदमा बाहिर होइन, एक ढङ्गले वाहवाही पनि पाएको हो। सबभन्दा मोस्ट पपुलर मान्छे पनि त्यति बेला काठमाडौँमा भन्ने हो भने मोदी नै भएको थियो होला होइन। तर त्यो एक वर्ष पनि टिकेन नि त्यो स्थिति होइन। त्यहाँनिर हामीले अलिकति हिन्ट के पाएको थियौँ पब्लिकली, त्यो हिन्ट अथवा त्यो पर्सेप्सन के इन्डियन साइडबाट डेभलप गरिरहेको थियो भने यो बिचमा चाहिँ खास गरी 2062-63 पछि जुन खालको स्थिति नेपालमा भयो, नेपाल पनि एउटा अस्थिर संविधान बनाउन नसकेर दुई दुईवटा संविधान सभा बनाउनु परेको स्थिति थियो, लामो सङ्क्रमणबाट गुज्रेको छ, तपाईँहरूलाई थाहै छ। त्यो अवस्थामा एकदमै इन्डियाको खास गरी सेक्युरिटी इस्टाब्लिसमेन्ट र ब्युरोक्रेसीले जुन कन्ट्रोल नै गर्यो, माइक्रो म्यानेज गर्यो र यहाँको हाम्रो नेताहरू सबैजना त्यसबाट डोरिने खालको जुन अवस्था छ, त्योभन्दा अलिकति माथि उठेर पोलिटिकल इन्टरभेन्सन हुन्छ र पोलिटिकल लेभलको रिलेसन भएपछि कतिपय रिजल्भ नभएका कुराहरू रिजल्भ हुन्छन् भन्ने आशा पनि अलिअलि भएको थियो र उनले त्यो कता कता त्यो मेसेजिङ पनि गर्न चाहेका थिए, तर त्यो मेसेजिङ सत्य साबित भएन होइन। किनभने एक वर्षपछि, एक दुई वर्षपछि, एक वर्षपछि नै संविधान जारी गर्दाखेरि भारतले त्यसलाई स्वीकार्न सकेन, प्लस त्यो पछि ब्लकेट भयो, तपाईँहरूलाई थाहा छ। र त्यो पछि कन्टिन्यू हेर्ने हो भने मोदीको कार्यकालमा वास्तवमा त्यो पछि म के भन्छु भने सेक्युरिटी, ब्युरोक्रेसी र पोलिटिकल इन्डियाकोमा यद्यपि उनीहरूकोमा प्राय कन्भर्जेन्स नै हुन्छ, त्यसमा हाम्रो जस्तो यता र उता खालको नीतिहरू हुने भएन होइन, तर त्यो कन्भर्जेन्स झन् बढेको देखियो र त्यसमा एउटा एलिमेन्ट भनेको थपिएको इन्डियाको नेपालको पोलिसी। यद्यपि अहिले हामीले जति विश्लेषण गरिरहेका छौँ, मोदी कमजोर हुँदा अथवा शक्तिशाली हुँदा इन्डियाको फन्डामेन्टल पोलिसी, नेपालप्रतिको नीति चेन्ज हुन्छ त भन्ने एउटा ठुलो प्रश्न छ नि त, हाम्रो अगाडि पनि छ। मोदी राजनीतिक रूपले कमजोर भए हुन् तर फन्डामेन्टल कुराहरू चेन्ज हुन्छ त भन्ने प्रश्न होला, त्यसमा हामी छुट्टै डिबेट गरौँला अथवा अहिले सन्दर्भ आयो भने कुरा गरौँला होइन। तर त्यसमा कसरी त्यो कुरालाई हेर्न सकिन्छ भने मोदी आएपछि केही एकदमै भइरहेको नेपाल र भारतको सम्बन्धमा जुन फिफ्टिजदेखिको धेरै कुराहरू अनरिजल्भ पनि छ, त्यसमा केही नयाँ चिजहरू थपियो क्या, भट्टाभट थपियो, त्यो चाहिँ हामीलाई अहिले पनि बर्डन छ। जस्तो एउटा त जस्तो अब अहिले रिजल्भ हुन्छ त उनी कमजोर हुँदाखेरि भन्ने कुरा त यो हिन्दुत्वको कुरा हो, तर म हिन्दुत्वको कुरालाई चाहिँ अझै ब्रोड उसमा के लिन्छु भने हिन्दुत्वभन्दा पनि इन्डियन साइडबाट कल्चरल एसिमिलेसनको खालको एउटा एप्रोच अप्नाएको देख्छु कि मैले। र त्यो कल्चरल एप्रोच एसिमिलेसनको एप्रोच चाहिँ धर्ममा मात्रै सीमित छैन। हामीले जुन खालको कल्चर अहिले एडप्ट गर्न थाल्यौँ, यद्यपि यो एकदमै सुनियोजित हो, एकदम प्लान्ड हिसाबले गरिया हो भनेर म दाबी गर्दिनँ, त्यो होइन होला पनि होइन, तर यसो हेर्ने हो भने इन्डियन कल्चर र हाम्रो कल्चरमा एकदमै धेरै समानता चाहिँ यो केही वर्षपछि ह्वात्तै बढेको छ होइन। यसमा बलिउडको पनि होला, इन्डियन सिरियलको होला, अरू अरू कुराले पनि होला, तर यो कुराहरू बिहादेखि लिएर हाम्रा चाडपर्वदेखि लिएर धेरै कुराहरूमा यो कुराहरू हुन थालेको छ। अब यसको यो विषयको विज्ञहरूले, एकाडेमिक फिल्डमा काम गर्ने मान्छेहरूले अझै खदिलो गरी गहिरो गरी बताउन सक्नु होला होइन। तर मलाई कता कता के लाग्छ भने त्यसको एउटा पार्टको रूपमा धर्मको कुरा आएको हो र हामी एउटै हौँ भन्ने भाव, सांस्कृतिक रूपले सबै एउटै हौँ हामी भनेपछि त्यहाँ पोलिटिकल चिज त एकदमै माइनर भएर जान्छ होइन। भनेपछि पोलिटिकल इन्टिटीकै कुरा पनि कल्चरल्ली एउटै हो भन्नु हुने बित्तिकै तपाईँको पोलिटिकल आइडेन्टिटीको पनि एउटा प्रश्नमा हुन्छ। मलाई लाग्छ त्यो एउटा ब्रोड न्यारेटिभ चाहिँ डेभलप गर्न खोजिएको हो यो बिचमा होइन।
अब यो न्यारेटिभको स्रोत को हो त भन्दाखेरि त्यो स्रोतलाई इन्डियाको एमइएले, इन्डियाको पिएमओले अथवा इन्डियन इस्टाब्लिसमेन्टले एडप्ट गर्यो, तर त्यसको स्रोत भनेको चाहिँ आरएसएस हो, जसको बारेमा उहाँले अघि राम्ररी भन्नुभयो होइन। र आरएसएसको अथवा बीजेपीको जुन डक्ट्रिन हो त्यो र इन्डियाको इस्टाब्लिसमेन्टको बिचमा एउटा कन्भर्जेन्स यो बिचमा भयो होइन। मैले यसलाई कहाँनिर जोड्न खोजेको भने हिन्दुत्व भनौँ अथवा कल्चरल एसिमिलेसनको कुरा भनौँ, यो चिज चाहिँ 2014 पछि थपिएको चिज हो नेपालमा होइन। त्योभन्दा अगाडिको इन्डियाको पोलिसीमा यो चिजहरू धेरै धेरै प्रतिबिम्बित हुँदैन थियो, त्यो चिज अहिले थपिएको छ। अब त्यसको ल्यान्डिङ कसरी हुन्छ त भन्ने कुराहरूमा, किनभने हामी चाहिँ अलिक बढी नै किन तरङ्गित हुन्छौँ भन्दाखेरि हाम्रो आफ्नै एप्रोच धेरै नहुनेछ कि हाम्रै नेताहरू नै हेर्ने हो भने यो बिचमा यो अघि मैले भनेको कुराहरूमा यति धेरै भयो कि हुँदा हुँदा प्रचण्ड जसले जुन खालको राजनीति गरेर आए, कम्युनिस्ट राजनीति अथवा माओवादको होइन, गएर गेरु वस्त्र लाएर उहाँले पुरै क्याबिनेट नै लगेर त्यहाँ पुरै बस्नु पर्यो नि त। पर्सनल आस्थाको कुरा हुनसक्छ, तर उहाँले पब्लिकली जुन खालको कुरा राख्दै आएको हो त्योभन्दा ठ्याक्कै अपोजिट भयो नि त त्यो त। त्यसले गर्दाखेरि र हाम्रो पोलिटिकल पार्टीहरूले यो चिजलाई एक्सेप्ट गर्न सकेको होइन, कुनै पनि पोलिटिकल पार्टीले होइन भित्रैबाट, तर उनीहरू बहकिँदै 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 गइरहेका थिए नि त। त्यसले गर्दाखेरि यो चिजहरूमा हामीले कति अब इन्टरभेन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो आत्मविश्वासमा, हाम्रो तयारीमा, धेरै कुराहरूमा, हाम्रो कुटनीतिमा निर्भर होला। अब यसलाई यसरी फर्केर हेर्दाखेरि चाहिँ एउटा यो चिज हिन्दुत्वको अथवा कल्चरल एसिमिलेसनको चिज यो बिचमा थपियो, यो चिज कसरी जान्छ भन्ने एउटा पार्ट छ। तर त्यो बाहेक हामीले अरू चिजहरू नै हेर्ने हो भने खास गरी समस्याहरू दुईटा देशको सम्बन्धमा एकदमै थपिँदै गयो नि त। एउटा संविधानकै कुरामा उनीहरूले बोक्रे बोक्रे हिसाबले अहिले संविधानलाई स्वीकारेको देखिन्छ होइन। हाम्रो प्रधानमन्त्री उहाँ गइराख्नु भएको छ, उताको प्रधानमन्त्री आइराख्नु भएको छ, आउजाउ भएको छ, तर उनीहरू त्यो नोटेड भन्ने शब्दबाट धेरै माथि उठ्न सकेको देखिँदैन अहिले पनि। हामीले एकदमै सूक्ष्म हिसाबले जोइन्ट यो संयुक्त विज्ञप्तिहरू हेऱ्यौँ, वक्तव्य हेऱ्यौँ अथवा अरू डकुमेन्टहरू हेऱ्यौँ भने इन्डियन साइडबाट एटलिस्ट त्यो चिजलाई गरेको देखिँदैन। कहिलेकाहीँ त कस्तो पनि देखिन्छ भने त्यो चिजलाई अलिकति इम्फेसिस दिएर हाल्न खोज्दाखेरि संयुक्त वक्तव्य पनि निकाल्न नसकेको अवस्था पनि छ हाम्रो प्राइम मिनिस्टरको इन्डिया भिजिटमा होइन। त्यसले गर्दाखेरि यो चिजलाई उनीहरूले एउटा मौकामा यो चिजलाई कुनै ढङ्गले रिभर्स गर्न सकिन्छ कि भन्ने खालको हेरेको छ र यहाँभित्रको हाम्रो पोलिटिकल डिफरेन्सेसले गर्दा पनि त्यो चिजलाई खेल्न सकिन्छ कि भनेर उनीहरूले हेरेको देखिन्छ। दोस्रो, अब ब्लकेड नाकाबन्दी जुन लगाइयो होइन, अब नाकाबन्दी अब बीजेपी अथवा आरएसएसलाई मात्रै हामीले ब्लेम गर्न मिल्दैन, कङ्ग्रेसको गभर्मेन्ट हुँदा पनि लागेको छ होइन। अझ मलाई लाग्छ यो चारवटा नाकाबन्दी भयो होला नेपालमाथि, त्यसमा धेरैवटा त कङ्ग्रेसकै टाइममै लागेको छ होइन। तर यो नाकाबन्दीले पनि एउटा सम्बन्धलाई धेरै ठुलो बिथोल्ने र त्यो धङधङ्गी त अहिले पनि त हाम्रो पार हुन सकेको छैन होइन, त्यो खालको स्थिति भयो। त्यो पछिको तपाईँले यसो हेर्नुहुन्छ भने नक्साको प्रोभोकेसन जसरी झट्ट हेर्दाखेरि हामीले लिम्पियाधुरासम्म क्लेम गरेर एउटा नक्सा निकाल्यौँ भन्ने कतिपय इन्डियन मिडिया, इन्डियन कमेन्टेटरमा त्यो देखिन्छ, तर एक्ज्याक्टली प्रोभोकेसन चाहिँ नेपालबाट भन्दा पनि पहिले दिल्लीबाटै भएको थियो नि त। उनीहरूले जुन रूपमा नक्सा जारी गरे र जुन ढङ्गको नक्सा आएपछि त्यसको रियाक्सनको रूपमा आफ्नो पोजिसन, हामीले पोजिसन क्लियर गरेका थिएन। हाम्रो मलाई लाग्छ अब यहाँ पूर्व परराष्ट्र सचिव पनि हुनुहुन्छ, हाम्रो बाइलेटरल जुन मेकानिजमको मिटिङहरूमा मलाई लाग्छ लिम्पियाधुराको जुन क्लेम हो त्यो हामीले क्लेम गरि नै राखेको थियौँ, तर त्यसलाई पब्लिकली नक्साको रूपमा त्यसरी ल्याएको थिएनौँ, त्यो पोजिसन एउटा गरियो होइन। यो एउटा अब मेजर इस्युको रूपमा अर्को आयो, यो पनि मोदी कालमै बढेको चिज हो र प्रोभोकेसन उताबाट भयो भन्छु म। दोस्रो चाहिँ अब जुन अग्निपथको जुन पोलिसी इन्डियाले ल्यायो, अग्निपथले गर्दाखेरि अब यद्यपि यसले हामीलाई कति हार्म गरेको छ भन्ने हुनसक्छ, तर अग्निपथ पछि इन्डियाको आर्मीमा नेपालको रिक्रुटमेन्ट, नेपालबाट हुने रिक्रुटमेन्ट रोकिया छ सम्भवतः अहिलेसम्म होइन। अब यो चिज कसरी रिजल्भ हुन्छ? यो चिज झट्ट हेर्दा पोलिटिकल एरेनामा ठुलो चिज नलाग्ला हामीलाई, हामी यहाँ हुने गफगाफमा पनि धेरै नलाग्ला, तर जनस्तरमा जुन एउटा यसको जुन इम्प्याक्ट छ, धेरै ठुलो इम्प्याक्ट छ होइन। अब यो हामीलाई भन्दा बढी उनीहरूलाई होला, हुन त अब रिपोर्टमा पनि आइरहेको थियो, अहिले पनि इन्डियाको प्रेसिडेन्सियल अफिसमा गोर्खा आर्मीकै सेक्युरिटी यो अहिले गरिरहेका छन्, दिइरहेछन् होइन, उनीहरूको लागि त्यो इम्पोर्टेन्स होला। यो चिज कसरी रिजल्भ हुन्छ, यो पनि नयाँ, यो किन ल्याएको भन्ने कुरा पनि धेरै क्लियर छैन। यो अग्निपथ पनि मोदी कालमै आएको चिज हो जसले हाम्रो दुईटा देशको सम्बन्धलाई तरङ्गित गरिरहेको छ। र इपिजीको कन्सेप्ट, निलाम्बर सर यहीँ हुनुहुन्छ, पहिले इभल्भ भए पनि बाबुरामजी प्रधानमन्त्री भएको बेला, मनमोहन सिंहकै बेलामा भएको भए पनि यसलाई इम्प्लिमेन्ट मोदी कालमा भएको हो होइन। तर त्यो एउटा कमिटमेन्ट सहित जुन बाइलेटरली एउटा कन्सेन्ससबाट गरेको डकुमेन्टलाई मानिन्छ भनेर जुन खालको एउटा कन्सेन्ससबाट अगाडि बढेको चिज र कन्सेन्ससबाटै डकुमेन्ट तयार भइसकेपछि पनि जुन हिसाबले इन्डियन साइडले एक्सेप्ट त्यसलाई गर्न सकिरहेको छैन। यो पनि एउटा अर्को तनाव थप्ने चाहिँ एउटा कारकको रूपमा रहिरहेछ। र यो चाहिँ एउटा एक ढङ्गले हेर्नु हो भने इपिजीलाई हामीले त समाधान गर्ने, 1950को सन्धिदेखिको जति प्रब्लमहरू छ रिजल्भ गर्ने, र त्यो फेरि बिर्सिन के हुँदैन भने जब इन्डियाले कोर्स करेक्सनको हिसाबले, कोर्स करेक्सन भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर नाकाबन्दी पछि बिग्रेको छवि सुधार्ने हिसाबले त्यो फेजमा चाहिँ उसले इपिजीलाई स्वीकारेको थियो होइन। तर त्यसलाई नै एउटा प्रब्लमको रूपमा अहिले एउटा विवादको रूपमा चाहिँ इन्डियन साइडले देखाउन खोजेको छ इपिजी आफैलाई पनि। त्यसले गर्दाखेरि एकपछि अर्को चाहिँ यो चिजहरू थपिँदै आएको छ। र सबैभन्दा मेजर चाहिँ मलाई अहिले के लाग्छ भने यद्यपि इन्डियनहरूको अहिले उनीहरूको तरिका हेर्ने हो भने यो खालको इपिजी भन्नुहोस्, अग्निपथ भन्नुहोस्, अग्निपथलाई त नभनौँ, तर खास गरी हाम्रो कन्सर्नको कुरा भन्ने हो भने संविधानको कुरा, नाकाबन्दीको कुरा अथवा इपिजीको कुराहरूले हामीलाई सिधै नै हानेको छ होइन। र नक्साको कुरा अथवा मेजर पोलिटिकल जति इस्यु छ इन्डियन साइड अहिले कुरा गर्न तयार देखिँदैनन् बाइलेटरल मिटिङमा पनि। र हाम्रो कमजोरी के भइरहेछ नेपाली साइडबाट भने हामीले त्यो कुरालाई पनि पुस गर्न सकिरहेको छैनौँ। र इन्डियन साइडले पोलिटिकल जति हाम्रो इस्युज छ, मेजर इस्युजहरू जो जो छ त्यसलाई यथास्थितिमा राख्ने, तर इकोनोमिक इन्गेजमेन्ट बढाउने होइन। आर्थिक हिसाबले हेर्ने हो भने चाहिँ एकदमै धेरै इन्गेजमेन्ट बढाएको छ। हामीले बिजुली दिइरहेछौँ, बिजुली कुन शर्तमा कसरी दिइएको छ, त्यहाँ पानीको बाँडफाँडका कुरा के छन् भन्ने तमाम कुराहरू होलान् डिबेटका विषय। तर इकोनोमिक इन्गेजमेन्ट बढ्न आफैमा एउटा पोजिटिभ नै कुरा होला, तर इकोनोमिक इन्गेजमेन्टमा मात्रै उसको जोड छ होइन। र त्यो कन्डिसन नै जस्तो के छ भने नन पोलिटिकल मात्रै इन्गेजमेन्ट बढाउने भन्ने, यो चाहिँ फेरि हाम्रो हितमा मात्रै छैन, हाम्रो हितमा छैन होइन, यो एउटा छ। र मलाई सबभन्दा एउटा लागिरहेको चाहिँ यो बिचमा के हो भने पोलिटिकल लेभलमा हेर्ने हो भने यो खालको एउटा हाम्रो सम्बन्ध अझै अझै चिसिँदै, मुद्दाहरू थपिँदै थपिँदै, जति मुद्दा कम भयो दुई देशको सम्बन्ध, यसको अर्थ त हाम्रो दुई देशको सम्बन्ध त सुधार होस्, राम्रो होस्, स्मुथ होस् भन्ने नै हो नि त। हाम्रो दुश्मनी भइरहोस्, दुश्मनी बढोस् अथवा दुश्मनीको लेभलमा पुगोस् भन्ने त सोचाइ कसैको होइन नि त, सायद दिल्लीको पनि होइन होला, काठमाडौंको पनि होइन। तर त्यो खालको मुद्दाहरू थपिने भएको छ। र सबभन्दा डेन्जरस अर्को मैले के देखिरहेको छु भने जनस्तरमा सम्बन्ध बिग्रिरहेको छ। मैले अघि इन्डिकेट गरेको अग्निपथको कुराले मलाई लाग्छ एउटा ठुलो तब्कामा नेपालभित्र त्यसले नेगेटिभ बढाइरहेको छ इन्डियन साइडको बारेमा। भने अर्को चाहिँ के छ भने यो नाकाबन्दी लगायत जुन खालको एप्रोचहरू इन्डियाले लिइरहेको छ त्यसले चाहिँ एउटा भारत विरोधी जनमत पनि फेरि ह्वात्तै बढायो नि त। 45 सालको नाकाबन्दी भएको कुरा त अहिलेको पुस्तालाई त थाहा थिएन नि त, तर नयाँ पुस्तालाई उसले फेरि त्यो हिसाबले एन्टी इन्डियन उसमा बढाउने हिसाबले जुन लग्यो होइन, त्यो एउटा बढ्यो। भने इन्डियामा एउटा के थियो भने इन्डियामा कहिलेकाहीँ दिल्लीको एप्रोचहरू रङ हुँदा हुँदै पनि दिल्लीको इन्डियाको जनस्तरमा चाहिँ एक खालको नेपालप्रति जहिले पनि सद्भाव नै जस्तो देखिने क्या, नेपालप्रति धेरै नेगेटिभ हुने थिएन। तर तपाईँले केही वर्ष यता हेर्नु हो भने नेपाल चाहिँ तपाईँ त्यहाँ हेर्नु, ट्याक्सीमा हिँड्नुभयो, काहीँ जसलाई पनि कमन मान्छेलाई सोध्नुभयो भने नेपाल त चिनले खाइसक्यो भन्ने एकदमै पर्सेप्सन आउँछ होइन। मैले ट्रायल पनि गरेको छु धेरैचोटि। त्यो खालको पर्सेप्सन जुन चिनको इन्गेजमेन्ट नेपालमा डेफिनेटली बढेको छ, हस्तक्षेप पनि बढेको छ, जसरी इन्डियाले जुन खालको गल्तीहरू गर्थ्यो चिनले पनि त्यो गरिरहेको छ अहिले होइन। तर त्यसको अर्थ नेपाल एकदमै चाइनिज फोल्डमा त गएको होइन नि, तर जुन खालको पर्सेप्सन खास गरी जनस्तरमा त्यहाँ बढाइएको छ र त्यो इन्डियन मिडियाको पनि धेरै हदसम्म यसको रोल होला, तर सँगसँगै पोलिटिकल लेभलबाट अथवा ब्युरोक्रेटिक लेभलबाट पनि अलिकति कतिपय कुराहरू चुहाइएको र एक्जाजरेट हिसाबले चुहाइएको कारणले भयो। र यो मलाई चाहिँ एउटा के लागिरहेछ भने नेपालमा डेभलप भएको यो खालको पर्सेप्सन र भारतको जनस्तरमा पनि यो खालको चिज चाहिँ जुन जुन बढिरहेको छ यो चाहिँ अलिक अलार्मिङ छ क्या। यो जनस्तरमा सम्बन्ध बिग्रिनु भने चाहिँ त्यति राम्रो इन्डिकेसन होइन मलाई भन्ने लाग्छ होइन। मोरलेस मैले यसो झट्ट हेर्दाखेरि देखेको अब्जर्भेसनहरू यही हो, केही दाइको छ भने सोध्नु होला।
Thank you. म एउटा सोधिहाल्छु सुधीरजीलाई, त्यसपछि चाहिँ नि फ्लोर ओपन गर्छु कमेन्ट्स या क्वेसन्सको लागि। तपाईँले अघि कल्चरल एसिमिलेसनको कुरा गर्नुभयो नि, त्यो एकदम रियालिटी नै हो जस्तो लाग्छ मलाई। त्यसभन्दा एक स्टेप अगाडि गएर मलाई चाहिँ नि इन्टेलेक्चुअल एसिमिलेसनको कुरा गर्न मन लाग्यो कि इन्डियाले बनाइदिएको भाष्यमा चाहिँ नि नेपालको सिभिल सोसाइटी र इन्टेलेक्चुअल क्लास त्यसको खिलाफमा नउभिने भए या त्यसमै बगेर जाने भए चाहिँ नि नेपालको पोलिटिकल क्लास जसलाई हामीले भनिरहेका छौँ कि इन्डियासँग कम्फर्टेबल हुन चाहन्छ, इन्डियाले भनेको कुरामा चाहिँ नि च्यालेन्ज गर्न चाहँदैन, इपिजीको बारेमा कुरा गर्न चाहँदैन, सार्कलाई बिउताउन आँट छैन, होइन, हिन्दुत्वको बारेमा च्यालेन्ज गर्न सक्दैन, त्यो त सबै हाम्रो political class across the parties है, युएमएल कङ्ग्रेसदेखि अहिले नयाँ नयाँ आएका पार्टीहरू कतै पनि तपाईँले चाहिँ नि नेपालको भारतसँग सम्बन्धमा इन्डिपेन्डेन्ट स्ट्यान्ड राखेर बोलेको तपाईँ सुन्दै सुन्नुहुन्न। तसर्थ we have to see that पोलिटिकल क्लासको त्यस्तो अवस्था छ भनेदेखि त्यही कारणले पनि आजको मिटिङको पनि यो हाम्रो भेलाको पनि महत्त्व होला कि सिभिल सोसाइटी र इन्टेलेक्चुअल क्लासले कसरी च्यालेन्ज गर्ने। त्यहाँ मैले इन्टेलेक्चुअल एसिमिलेसनको कुरा गरेँ नि। मैले अहिले के देखिरहेको छु भनेदेखि जसरी चाहिँ नि अघि जेबीजीले भन्नुभएको जस्तै हाम्रो एडिटोरियल क्लासले त तबकाले त त्यो मोरलेस हामीले चुने गुनेका एडिटोरियल तबकाले त त्यो एक्जिट पोललाई चाहिँ त आफ्नै बायसले हो या कमजोरी इन्टेलेक्चुअल फराकिलोपन नभएर हो, त्यसलाई नै पस्किदियो पब्लिकको सामु कि अब इन्डियामा चाहिँ नि यसरी भइरहेछ, एक्जिट पोल अनुसारै गइरहेछ भने त्यो गलत रहेछ नि त। त्यस्तै गरिकन म्यानुफ्याक्चरिङ कन्सेन्ट भइरहेछ। अहिले तपाईँले भारतबाट फन्डेड भन्छन् क्या आजकल नयाँ शब्द, धेरै इन्टेलेक्चुअल थिङ्क ट्याङ्कहरू चाहिँ नि एक किसिमले राइसिना डायलग पनि नभनौँ, साउथ ब्लकको बोली नेपालभित्र सुनिन आँटेको छ। र ट्विटरमा पनि तपाईँले हेर्नुभयो भनेदेखि भारतले गरेको कुरा ठिकै हो नि त भन्ने एउटा भाष्य धेरै नै बन्दैछ। सो तपाईँले यसको बारेमा के भन्नुहुन्छ? यसमा चाहिँ म एउटा लास्ट पोइन्ट थप्छु। यो एउटा एम्बेसीले मात्रै नेपालमा 20 करोडको चाहिँ नि अर्थ मन्त्रालयको स्वीकृति बेगर दिन पाउने प्रोजेक्टहरू अरू कुनै पनि एम्बेसीले दिन नपाउने र अचम्म कुरा त अहिले अरू कुनै एम्बेसीहरूले यसलाई पनि भाष्य नबनाएको भनेपछि नेपाल त साँच्चीकै भन्ने पनि एक खालको प्रोटेक्टोरेटतर्फ जाँदैछ कि जस्तो देखिया छ। त्यसको लागि मेन कारण चाहिँ नि काठमाडौँकै इन्टेलेक्चुअल क्लासले त्यो हुन दिएको हो कि भन्ने मेरो प्रश्न छ।
अब यो चाहिँ मलाई के लाग्छ भने खासमा हाम्रो भारत सम्बन्धी जुन जस्तो जेबीजीले अघि जुन ग्राउन्डको कुरा गर्नुभयो, हामी वास्तवमा जस्तो म कान्तिपुरमा काम गर्थेँ, हामीले एउटा अफिस दिल्लीमा राखेका छौँ, रिपोर्टर बस्नुहुन्छ अनि रिपोर्टिङ हुन्छ, सुरेशजी यहीँ हुनुहुन्छ, उहाँ पनि बस्नु भएको थियो, अरू साथीहरू अहिले राजेश मिश्र हुनुहुन्छ होइन। त्यो एउटा इफोर्ट अलिकति एउटा सानो इफोर्ट मात्रै हो, नभए हाम्रो वास्तवमा डाइरेक्ट देवेन्द्रजी पनि बस्नु भएको थियो, डाइरेक्ट एक्सेस नै त्यहाँ छैन होइन त्यहाँ, तर बसे नै पनि हामीले कति एक्सेस पाउँछौँ भन्ने पनि अर्को प्रश्न छ र यो खालको ग्राउन्ड रिपोर्टिङहरू हामी कति गर्छौँ भन्ने छ। अब यसमा चाहिँ हाम्रो लिमिटेसन्स, यो हामीले जति नेताहरूलाई हाम्रो सिस्टमलाई देशभित्र यो पुगेन भनेर भन्न त हामीलाई सजिलो छ कमेन्टेटरको रूपमा, तर हाम्रो कमजोरी चाहिँ पोलिटिकल क्लासमा मात्रै छ त भन्दा त्यो चाहिँ होइन नि त, हामीमा पनि छ नि त, तपाईँ हामीमै छ क्या, पत्रकारमा मात्रै होइन, इन्टेलेक्चुअलहरूमा पनि छ। किनभने हामीले त्यो खालको एक्सपर्टिज डेभलप गऱ्यौँ त भन्नेमा चाहिँ समस्या छ। अहिले हेर्ने हो भने त हामीले नेपालमा भारत विज्ञ को हो भनेर हामीले खोज्यौँ भने, जेन्युन इन्टरभ्यू नै गर्न खोज्यौँ भने पनि एकदमै सीमित मान्छेको नाम आउला अथवा पाउन अलिकति गाह्रै होला होइन। यो खालको स्थिति किन भयो त भन्दाखेरि हाम्रो इन्टेलेक्चुअल त्यो क्षमता चाहिँ अब हिजोको कुरालाई मात्रै ग्लोरिफाई गर्न राम्रो नहोला, तर हिजो जति थिए त्यति पनि अहिले नभएको जस्तो मैले पाउँछु क्या। किन यो भइरहेछ भन्ने ठुलो प्रश्न हो। त्यो हुँदा त सोसाइटीकै रूपमा पनि हामी कमजोर कमजोर हुँदै गएका छौँ नि त। त्यसले गर्दाखेरि न्यारेटिभ बाई गर्छौँ हामी, न्यारेटिभ अरूको लिन्छौँ होइन, न्यारेटिभ हामीले बनाउनै सकिरहेको छैनौँ। कनक दाइले भनेर मात्रै भएन नि त, यो खालको चिजहरू त एउटा कलेक्टिभ कन्सेन्सस पनि चाहियो, एक खालको सोचाइ चाहियो, एक खालको डिबेटहरू हुनु पर्यो यो विषयमा होइन। केही केही थिङ्क ट्याङ्कहरूले अहिले अलिअलि गर्न थालेको देख्छु मैले होइन, यो नेपालमै पनि अलिअलि त्यो सुरु भएको देख्छु, तर त्यो चिजहरूलाई अझै बृहत्तर हिसाबले हुन जरुरी छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रो न्यारेटिभ कहाँबाट बन्छ भन्दाखेरि हामीले के हेर्छौँ, यद्यपि अहिले इन्डियन न्युज पेपरहरू आउन छोडाएको छ काठमाडौँमा धेरै भयो, तर इन्टरनेटबाट गर्छौँ उ गर्छौँ।
के आउनु छोडेछ?
यो चाहिँ यसको इकोनोमिक डाइनामिक्स होला। भारतका जति पत्रिकाहरू पहिले पहिले न्यु रोड पिपल रोडमा गएर किन्नेदेखिको जुन हाम्रो एउटा कल्चर नै जुन थियो त्यो त बन्द भयो नि त, पेपरहरू खासै आउँदैन नि त अहिले त होइन। त्यसको त अब किनभने पत्रिका महँगो हुन थाल्यो, उनीहरूले पठाउनु छोडे, त्यो भएको प्रेसै कतिपय बोर्डर एरियामै पनि बन्द गरे होइन। त्यसले गर्दा बोर्डरमै पनि पहिलेभन्दा कम आउनु थालेको छ। अब यो त डिजिटल कारणले पनि होला, अरू पनि होला। अनि तर खैर, तर हाम्रो न्यारेटिभ बन्ने भनेको चाहिँ इन्डियाको मिडियाहरूमा के आउँछ त इन्डियाको बारेमा भन्नेबाटै बन्छ क्या, एउटा यो कारण हो एउटा मेजर।
ओके,
र दोस्रो चाहिँ के छ भने केही केही त फेरि कस्तो भयो भने अलिकति सुनियोजित हिसाबले पनि त्यो न्यारेटिभहरू पुस गरिन्छ यहाँ होइन, त्यो पनि रिफ्लेक्ट हुन्छ हाम्रो मिडियामा। म एकदमै त्यो पुस गरेको कारणले मात्रै भयो भनेर म भन्दिनँ, तर हामीले लिने न्यारेटिभ हामी आफै क्षमता हाम्रो छैन भने त अरूको लिने भयो, त्यो एउटा समस्या भयो। दोस्रो चाहिँ सिरियस यो बिचमा मैले फिल गरेको र केही हदसम्म तथ्यगत हिसाबले थाहा पाएको कुरा सोसियल मिडियाको हकमा चाहिँ के हो भने जति त हाम्रो यहाँभित्र आफ्ना धारहरू होलान्, आफ्ना तपाईँको मेरो धारणा फरक फरक होला होइन, त्यो डिबेटहरू सोसियल मिडियाहरूमा भएको पनि देख्छु, कहिले अलि राम्रैसँग हुन्छ, कहिले अलि तल्लो स्तरमा पनि जान्छ, तर त्यो एउटा स्वाभाविक हो एउटा समाजमा। तर यहाँभित्र तपाईँले मिहिन रूपमा हेर्नुभयो र मैले तथ्यगत हिसाबले नै हेर्दाखेरि चाहिँ एउटा यस्तो जमात छ, ठुलो जमात छ, जो चाहिँ यहाँ होइन, खासमा अघि भनेको आरएसएसको कुरा आउँछ, कतिपय हिसाबले इन्डियन इस्टाब्लिसमेन्टको कुरा आउँछ र फाइन नेपाली ल्याङ्ग्वेजमा त्यो ट्विटमा आउँछ, फेसबुकमा आउँछ होइन, ट्रोलिङमा त्यो चिजहरू आउँछ र त्यो ट्रोलिङ चाहिँ त्यो खालको सेलहरू चाहिँ मजाले बनाइएको छ कि नेपाली भाषाबाटै गर्ने गरी होइन। त्यो तपाईँहरूले कति ख्याल गर्नु भएको छ, मैले तथ्यगत हिसाबले बुझेको कुरा तपाईँलाई भन्दैछु। त्यसले गर्दा यो सोसल मिडियामा आउने न्यारेटिभहरू चाहिँ सबै अर्ग्यानिक होइन, यहीँभित्रको तपाईँ मेरो फरक हुन सक्ला, तर त्यो खालको न्यारेटिभ मात्रै आइरहेको छैन, एकदमै प्लान्ड हिसाबको न्यारेटिभहरू आइरहेको छ। यो चाहिँ खुट्याउन बुझ्न एटलिस्ट आवश्यक छ होला। त्यसले पनि हाम्रो न्यारेटिभ, किनभने हामी पत्रकार, हामी पब्लिक स्फेयरमा काम गर्ने धेरै मान्छेहरूको न्यारेटिभ अचेल सोसल मिडियामा आउने चिजले पनि बनाउन थालेको छ। सोसल मिडियामा यो खालको चिजहरू भइरहेको छ र अर्गनाइज हिसाबले भएको छ, यो बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ होइन। अब सरकारकोमा कुरामा त अब तपाईँले जुन खालको पोलिसीहरूको कुराहरूमा त कस्तो भने यो एक खालको लम्पसारवाद त धेरै नै देखियो नि त यो बिचमा, त्यसको रिफ्लेक्सन्सहरू भइरहेको हो, 20 करोड पनि त्यही हो जस्तो लाग्छ मलाई।